आजको यस श्रृङ्खलामा मैले जेठ महिनाको मासिक राशिफल लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। कार्यक्रम सुरु गर्नुभन्दा पहिला देवाधिदेव महादेवलाई स्मरण गरी हजुरहरूले कमेन्टमा ओम नमः शिवाय लेखिदिनुहोला। सबैभन्दा पहिला गोचरको बारेमा छोटो जानकारी लिउँ। जेठ 1 गते सूर्य मेष राशिबाट वृष राशिमा प्रवेश गर्नेछ। 3 गतेसम्म शुक्र मेष राशिमा रहने र 4 गते वृष राशिमा प्रवेश गर्नेछ। जेठको 22 गते मंगल मेष राशिमा प्रवेश गर्नेछ। जेठ 15 गते बुध वृष राशिमा प्रवेश गर्नेछ। 14 गते बुध अस्त पनि हुनेछ र 19 गते अस्त भएको बृहस्पति उदय हुनेछ। यो महिना मंगल मार्गी तथा उदय, बुध मार्गी तथा उदय, बृहस्पति मार्गी र अस्त तथा 19 गते भने उदय हुनेछ। शुक्र मार्गी र अस्त रहने नै छ। शनि मार्गी र उदय रहनेछ। ग्रहहरूको यस्तो परिवेशले 12 राशिहरूलाई के कस्तो प्रभाव पार्दछ त्यसको बारेमा अब छोटो जानकारी लियौँ। सूर्य ग्रहले अधिकार र शासनको प्रतिनिधित्व गर्दछ। यसबाहेक यसले व्यक्तिको सिद्धान्तहरू पनि प्रतिबिम्बित गर्दछ। कुनै पनि व्यक्तिको आफ्नो बुवासँगको सम्बन्ध कस्तो रहनेछ र बुवाबाट कतिको सहयोग र सुख पाउँछ भन्ने कुरा पनि त्यस व्यक्तिको राशिफलमा सूर्यको स्थितिमा भर पर्दछ। यसबाहेक सरकारी जागिरमा स्थायित्व र करियरमा बलियो पद प्राप्त गर्नमा पनि सूर्यले महत्त्वपूर्ण भूमिका खेल्दछ। मासिक राशिफल तयार गर्दा हामीले सूर्यको भूमिकालाई नै विशेष महत्त्व दिन्छौँ। आउनुहोस् अब धेरै कुरा नगरिकन राशिफलतर्फ अगाडि बढौँ। सबैभन्दा पहिला मेष राशि। मेष राशि भएका व्यक्तिहरूको लागि जेठ महिनामा सूर्य पाँचौँ घरको स्वामी हो, अर्थात् मनोरञ्जन, सन्तान, शिक्षा, व्यावसायिक पाठ्यक्रम र विगतका कर्महरूको घर। यस अवधिमा सूर्य मेष राशिको दोस्रो घर अर्थात् वाणी, सम्पत्ति र परिवारबाट गोचर हुनेछ। सूर्यको यो अवस्थाले तपाईको कुराकानीमा केही परिवर्तन ल्याउनेछ। तपाई आफ्नो कुराकानीमा स्पष्ट र तेज हुन सक्नुहुन्छ। तपाईले अरू व्यक्तिलाई भावनात्मक रूपमा चोट पुर्याउन सक्ने केही शब्दहरू पनि प्रयोग गर्न सक्नुहुन्छ, जसले तपाईलाई आफ्ना प्रियजनहरूबाट टाढा राख्न सक्दछ। यो महिना तपाईले आफ्नो पारिवारिक जीवनलाई पनि प्रभावित बनाउन सक्नुहुन्छ। तपाईले आफ्नो आमा बुवा वा परिवारका अन्य सदस्यहरूसँग केही विवादहरू पनि सामना गर्नुपर्ने सम्भावना देखिन्छ। यो महिना तपाईले आफ्नो परिवारका सदस्यहरूबाट समर्थन र सहयोगको कमी महसुस गर्न सक्नुहुन्छ। सूर्यको यो गोचर मेष राशिका विद्यार्थीहरूका लागि अनुकूल हुन सक्दछ। यस अवधिमा विद्यार्थीहरूले आफ्ना विषयहरू छिटो बुझ्न र सम्झन सक्षम हुनेछन्, जसका कारण उनीहरूको प्रदर्शन बढ्न सक्दछ। यो तपाईको अभिभावकहरूको लागि गर्वको कुरा हुनेछ। उनीहरूले तपाईको लागि केही विशेष गरेको देखिन सक्दछ। मेष राशिपछि अब पालो वृष राशिको। वृष राशिका व्यक्तिहरूका लागि सूर्य चौथो घर अर्थात् सुख, जमिन, सम्पत्ति र वाहनको स्वामी हो। यो महिना सूर्य वृष राशिमा अर्थात् लग्नमा रहनेछ। यो महिना तपाईको परिवारका सदस्यहरूको लागि अधिक झुकाव हुने सम्भावना देखिन्छ। उनीहरूको सुरक्षाको हरेक साना ठूला आवश्यकतालाई ख्याल गरेको पनि देख्न सकिन्छ। यद्यपि तपाईको स्पष्ट र कडा मनोवृत्तिको अनुभवको कारणले जीवनसाथीसँगको सम्बन्धमा केही भिन्नताहरू सिर्जना गर्न सक्दछ। यो सम्भव छ कि उनीहरूलाई तपाईको दयालु स्वभावको सामना गर्न केही कठिनाई हुन सक्दछ। उनीहरूले तपाईसँग दूरी कायम राख्ने प्रयास गर्न सक्दछन्। यस अवधिमा अर्थात् यो महिना यहाँहरूलाई टाउको दुखाइ, माइग्रेन वा उच्च रक्तचापबाट पीडा हुन सक्ने सम्भावना देखिन्छ। स्वास्थ्यको हिसाबले आफ्नो स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्नेछ। प्रतियोगी परीक्षाको तयारीमा लागेका वृष राशिका व्यक्तिहरूका लागि सूर्यको यो गोचर अनुकूल देखिन्छ। यस समयमा तपाईले आफ्नो परीक्षाको लागि लगनशीलताका साथ तयारी गर्न सक्षम बन्नुहुनेछ, जसले तपाईको परीक्षाको बारेमा तपाईको आत्मविश्वास बढाउन सक्दछ। वृष राशिपछि अब पालो मिथुन राशिको। मिथुन राशिका व्यक्तिहरूको लागि सूर्य तेस्रो घर अर्थात् बल, दाजुभाइ, सञ्चार र छोटो यात्राको घरको स्वामी हो। यो महिना सूर्य मिथुन राशिको 12औं घर अर्थात् व्यय, नोक्सान र विदेशको घरमा प्रवेश गर्नेछ। यस समयमा तपाईमा ऊर्जाको कमी हुन सक्दछ।
तपाईले आफ्नो व्यक्तिगत जीवन र व्यावसायिक जीवन प्रयासहरूमा आफ्नो पूरा प्रयास लगाउन केही समस्याहरू सामना गर्न सक्नुहुन्छ। यसबाहेक तपाईले आफ्ना दाजुभाइहरू, विशेष गरी ठुला भाइ बहिनीहरूसँगको सम्बन्धमा केही मिसअन्डरस्ट्यान्डिङको सामना गर्न सक्नुहुन्छ। यस समयमा तपाईलाई नयाँ ठाउँहरू घुम्न मन लाग्न सक्दछ। यसका लागि तपाईले केही यात्राको योजना बनाउन सक्नुहुन्छ। तपाईलाई नयाँ साथीहरू बनाउँदा सावधान रहन सल्लाह दिइन्छ, किनकि यसले तपाईलाई आर्थिक नोक्सान पुर्याउने सम्भावना पनि देखिन्छ। स्वास्थ्यको समस्याको कुरा गर्नुपर्दा यो महिना यहाँलाई आँखाको समस्या देखिन सक्दछ। यो महिना कुनै प्रकारको संक्रमण वा एलर्जीको सम्भावना देखिन्छ। मिथुन राशिपछि अब पालो कर्कट राशिको। कर्कट राशिका व्यक्तिहरूको लागि सूर्य उनीहरूको दोस्रो घर अर्थात् धन, अभिव्यक्ति र परिवारको स्वामी हो। यो महिना सूर्य कर्कट राशिको 11औं घर अर्थात् आय, लाभ, मित्र र विस्तारको घरमा गोचर हुनेछ। ज्योतिष शास्त्रका अनुसार दुई घर धनको संयोजनले व्यक्तिको लागि राम्रो योग बनाउँदछ र व्यक्तिको जीवनमा आर्थिक समृद्धि ल्याउनेछ। यो महिना यहाँले अत्यधिक रूपमा धन सम्पत्ति कमाउन सक्नुहुन्छ। आफ्ना साथीहरूलाई भेट्न एक ठाउँमा भेला हुन योजना पनि बनाउन सक्नुहुन्छ। तपाईँ आफ्नो साथीहरू, परिवार र परिचितहरूसँग समय बिताउन वा उनीहरूलाई भेट्नको लागि पार्टीको आयोजना गर्न सक्नुहुन्छ। यो महिना यहाँले केही उच्च अधिकारीहरूसँग सम्पर्क पनि गर्न सक्नुहुन्छ। जेठ महिना विवाहित व्यक्तिहरूले आफ्नो जीवनसाथीसँग राम्रो समय बाँड्न पनि सफल हुन सक्दछन्, जसले तपाईको सम्बन्धलाई बलियो बनाउने र आपसी समझदारी बढाउनेछ। कर्कट राशिपछि अब पालो सिंह राशिको। सिंह राशिका व्यक्तिहरूको लागि यो महिना सूर्य दशौं भावमा रहनेछ। यो महिना आफ्नो जीवनप्रति मेहनती र व्यवसायप्रति महत्वाकांक्षी बनाउनेछ। यस अवधिमा तपाईले आफ्नो समाजमा प्रतिष्ठा बढाउनमा पनि मद्दत पुग्नेछ। तपाईको आमा बुवा, विशेष गरी तपाईको बुवासँग तपाईको सम्बन्ध राम्रो रहनेछ। तपाईको सद्भाव र प्रतिष्ठाको कारणले तपाईलाई केही फाइदा मिल्न सक्दछ। यो महिना परिवारका केही सदस्यहरूको स्वभाव र केही अपेक्षाहरूका कारण तपाईको घरको वातावरण धेरै राम्रो नहुन पनि सक्दछ। जे होस्, तपाईले सबै कुरा सही गर्न प्रयास गरिरहनु भएको देखिन्छ। यो महिना यहाँले आमाको स्वास्थ्यसँग सम्बन्धित केही समस्याहरूको सामना गर्नुपर्ने हुन सक्दछ। तपाईलाई उनीहरूको स्वास्थ्य नियमित रूपमा जाँच गर्न र उनीहरूको हेरचाह गर्न सल्लाह दिइन्छ। सिंह राशिपछि अब पालो कन्या राशिको। कन्या राशिका व्यक्तिहरूको लागि सूर्य उनीहरूको 12औं घरको मालिक हो, जुन यो अवधिमा 9औं घरमा रहनेछ। कन्या राशिका व्यक्तिहरूको लागि 9औं र 12औं घरको सम्बन्ध भएको कारणले गर्दाखेरि लामो दूरीको यात्रा गर्नुपर्ने हुन सक्दछ। यो महिना तपाईँ बढी आध्यात्मिकतातर्फ झुकाव राख्नुहुनेछ। आफ्नो धर्मको बारेमा जानकारी प्राप्त गर्न र धर्मशास्त्रहरूतर्फ पनि मन जानेछ। आफ्ना पुर्खाहरूको सम्मान गर्नका लागि केही गर्ने प्रयास पनि गर्नुहुनेछ। बुबासँगको सम्बन्ध राम्रो नहोला, तर एक अर्काको सम्मानमा कमी नहुने सम्भावना पनि देखिन्छ। यो महिना यहाँले परोपकारी मनोवृत्ति र केही प्रयासहरूलाई विचार गर्दा समाजमा तपाईको सम्मान बढ्न सक्दछ। कन्या राशिपछि अब पालो तुला राशिको। तुला राशिका लागि सूर्य 11औं घर अर्थात् आय घरको मालिक हो। यो महिना सूर्य यहाँहरूको कुण्डलीमा 8औं घरमा रहनेछ। यो समयमा तपाईले केही गहिरो विचारहरूमा हराएको देखिन सक्नुहुन्छ। तपाई सबै कुरालाई सही रूपमा मूल्याङ्कन गर्न र न्याय गर्ने प्रयास गर्न पनि सक्नुहुन्छ। तपाईका साथीहरूसँग तपाईको सम्बन्ध राम्रो हुनेछ, तर तपाईलाई आफ्नो भित्री भावनाहरू उनीहरूको अगाडि व्यक्त गर्न असहज महसुस हुनेछ। जीवनका केही गहिरो रहस्य र सत्यका बारेमा जान्नको लागि तपाईभित्र जिज्ञासा उत्पन्न हुनेछ। स्वास्थ्यको दृष्टिकोणले यो महिना यहाँलाई शरीर दुख्ने, छाला वा मानसिक रूपमा केही समस्याहरू देखिन सक्दछ। तुला राशिपछि अब पालो वृश्चिक राशिको। वृश्चिक राशिका व्यक्तिहरूको लागि सूर्य दशौं घर अर्थात् कर्म घरको स्वामी हो। यो महिना सूर्यले वृश्चिक राशिको सातौं घर अर्थात् संस्था, साझेदारी वा विवाहको घरमा गोचर हुनेछ। यो महिना तपाईँ स्वभावले क्रोधित र स्पष्ट वक्ता पनि हुन सक्नुहुन्छ। तपाईँ आफ्नो व्यक्तिगत वा व्यावसायिक जीवनमा कुनै पनि जिम्मेवारीपूर्ण काम लिन कठिनाइहरूको सामना गर्न सक्नुहुन्छ। तपाईको पति वा पत्नीलाई तपाईको मुखर र क्रोधित मनोवृत्ति सहन गाह्रो हुन सक्छ, जसले तपाईको वैवाहिक जीवनमा केही समस्याहरू ल्याउन सक्दछ।
यो सम्भव छ कि तपाईको पति वा पत्नीले तपाईबाट आफूलाई टाढा राख्न केही यात्राहरूको योजना बनाउन पनि सक्दछन् वा कुनै पनि कुरामा भाग लिन सक्दैनन्। अविवाहित जीवन बिताइरहेका र सम्बन्धमा आउन चाहनेहरूलाई यो महिना केही राम्रो र सम्पन्न परिवारबाट प्रस्ताव आउन सक्दछ। स्वास्थ्यको हिसाबले तपाईलाई आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्न सल्लाह दिइन्छ। यो महिना तपाईलाई मानसिक रूपमा चिन्ता बढ्नेछ। वृश्चिक राशिपछि अब पालो धनु राशिको। धनु राशिका व्यक्तिहरूको लागि सूर्य उनीहरूको नवौं घर अर्थात् धर्म र भाग्यको घर हो। यो महिना सूर्य धनु राशिको छैठौं घर अर्थात् प्रतिस्पर्धा, विवाद र रोगको घरमा प्रवेश गर्नेछ। यो महिना तपाईँ स्वाभाविक रूपले झगडालु बन्ने हुनेछ। तपाईको झुकाव र रुचि तपाईको शरीरको फिटनेसतिर जान सक्दछ। तपाईँ सबै कुरामा आफ्नो दृष्टिकोणमा बलियो र विश्वस्त हुन सक्नुहुन्छ। प्रतिद्वन्द्वी र शत्रुहरूमाथि हावी हुनुहुनेछ। यो महिना तपाईँ बारम्बार रूपमा केही झगडाहरूमा संलग्न बन्नुहुनेछ। तिनीहरूबाट सफलतापूर्वक बाहिर आउन पनि सक्नुहुन्छ र मुद्दा मामिलातर्फ पनि तपाईँ विजयी बन्नुहुनेछ। स्वास्थ्यको दृष्टिकोणले यो महिना तपाईले विगतमा केही समस्याहरू भोगिरहनु भएको छ भनेदेखि ती समस्याहरूबाट मुक्ति प्राप्त गर्नुहुनेछ। प्रतियोगी परीक्षाको तयारीमा लागेका विद्यार्थीहरूको लागि यो गोचर अनुकूल रहनेछ। यो अवधिमा तपाईले आफ्नो परीक्षामा सफलता हासिल गर्न सक्नुहुन्छ। अर्को शब्दमा भन्नुपर्दा तपाईले यो महिना तपाईको कडा परिश्रमको नतिजा प्राप्त गर्ने सम्भावना देखिन्छ। धनु राशिपछि अब पालो मकर राशिको। मकर राशिका व्यक्तिहरूको लागि सूर्य उनीहरूको आठौं घर अर्थात् रहस्य, गूढ विज्ञान र अनिश्चितताको घर हो। यो महिना सूर्य मकर राशिको पाँचौं घर अर्थात् सन्तान र शिक्षाको घरमा प्रवेश गर्नेछ। यो अवधिमा नयाँ कुराहरू सिक्न मन लाग्नेछ। तपाई अनुसन्धानात्मक विषयहरूमा बढी रुचि राख्नुहुनेछ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि यो समय खासै राम्रो नहुन सक्दछ। यो महिना तपाईले आफ्नो प्रियजनसँगको सम्बन्धमा केही विवादको सामना गर्नुपर्ने सम्भावना देखिन्छ, जसको कारण तपाईको सम्बन्धमा कलह आउन सक्दछ र ब्रेकअपको पनि सम्भावना देखिन्छ। यो महिना तपाईको लागि खासै अनुकूल नहुने भएकाले विशेष गरी गर्भवती महिलाहरूलाई सावधान रहन पनि सल्लाह दिइन्छ। यो महिना मकर राशि भएका व्यक्तिहरूको लागि अझ विशेष गरी गर्भवती महिलाहरूको लागि अनुकूल नहुने कारणले गर्दाखेरि सावधानी रहन आवश्यक रूपमा सल्लाह दिनु उचित ठहरिनेछ। आफ्नो स्वास्थ्य र बच्चाको स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। यो महिना तपाईले आफ्नो आर्थिक मामिलामा केही अस्थिरता ल्याउनुहुनेछ। त्यसैले तपाईले यो महिनामा ठूलो प्रकारको कुनै पनि लगानी नगर्नुहोला। विशेष गरी सेयर बजार आदिमा तपाईले घाटा उठाउनु पर्ने हुन सक्दछ। मकर राशिपछि अब पालो कुम्भ राशिको। कुम्भ राशिका व्यक्तिहरूको लागि सूर्य सातौं घरको स्वामी हो। सातौं घर अर्थात् वैवाहिक क्षेत्र, सुख, यात्रा र सङ्गठनको घर हो। यो महिना सूर्य कुम्भ राशिको चौथो भावमा अर्थात् सुख, भवन र माताको घरमा प्रवेश गर्नेछ। यो महिना आमासँगको सम्बन्ध अलि तनावपूर्ण रहनेछ। तपाईहरूका बीचमा केही मतभेद उत्पन्न हुने सम्भावना पनि देखिन्छ। एक्लो जीवन बिताइरहेका र जीवनसाथीको खोजीमा रहेकाहरूले यो महिना परिवारका केही सदस्यको साथ र सहयोगमा जीवनसाथी पाउन सक्दछन्। साथै विवाहितहरूको लागि सूर्यको यो गोचर औसत रूपमा फलदायी साबित हुन सक्दछ। यस समयमा तपाईको जीवनसाथीले तपाईमाथि हावी हुने र तपाईलाई घरको काममा सहयोग गर्न आग्रह गर्ने सम्भावना छ, जसको कारण तपाई अलिकति विचलित रहनुहुनेछ। यो महिना तपाईले आफ्नो परिवारका सदस्यहरूको लागि गाडी खरिद गर्ने योजना पनि बनाउन सक्नुहुन्छ। स्वास्थ्यको हिसाबले यो महिना तपाईलाई खोकी र पित्तसँग सम्बन्धित समस्याहरूको सामना गर्नुपर्ने हुन सक्छ। स्वास्थ्यमा ख्याल गर्नुहोला। यसैगरी कुम्भ राशिपछि अब पालो आयो अन्तिम राशि अर्थात् मीन राशिको। मीन राशिका व्यक्तिहरूको लागि सूर्य छैठौं घर अर्थात् विवाद, प्रतिस्पर्धा र सेवाको घर हो। यो महिना सूर्य मीन राशिको तेस्रो घर अर्थात् कला, संस्कृति, साहस, दाजुभाइ र सञ्चारको घरमा प्रवेश गर्नेछ। यो महिना तपाईँ आफ्नो सपना पूरा गर्न र आफ्नो रुचि अनुसार अतिरिक्त गतिविधिहरू गर्न सक्रिय बन्नुहुनेछ। यो महिना तपाईले नयाँ कुरा सिक्न यात्रामा जाने योजना बनाउन सक्नुहुन्छ। तपाईँ आफ्नो कार्यकौशल विस्तार गर्दै नयाँ र रचनात्मक चिजहरूमा काम गरिरहेको देख्न सक्नुहुन्छ। तपाईको जीवनमा खुसी आउनेछ। आफ्ना साना भाइ बहिनीहरूसँग कुरा गर्दा सावधान रहन सल्लाह दिइन्छ।
अन्यथा उनीहरूसँग कुनै मुद्दामा वादविवाद हुन सक्दछ। यो महिना तपाईले केही नयाँ साथीहरू पनि बनाउनुहुनेछ र मानिसहरू भेट्न पनि सक्नुहुनेछ। यदि तपाईको कुनै अदालती प्रक्रियामा मुद्दा मामिला चलिरहेको छ भनेदेखि यो समयमा तपाईले त्यस मुद्दा मामिलाबाट विजयी बन्नुहुनेछ। यो महिना तपाईलाई लेखनप्रति झुकाव हुन सक्दछ। तपाईले फुर्सदको समयमा केही लेख्ने पनि सोच्नुहुनेछ। दर्शकवृन्द, यो त थियो जेठ महिनाको मासिक राशिफल। हजुरहरूको राशि कुन हो कमेन्ट गर्नुहोस् र यस्तै किसिमका जानकारीहरू प्राप्त गर्नको लागि मलाई फलो गर्नुभएको छैन भने तुरुन्तै फलो पनि गर्नुहोस्। धन्यवाद।